यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ नमस्ते नमस्ते विभो विश्वमूर्ते, नमस्ते नमस्ते चिदानन्दमूर्ते, नमस्ते नमस्ते तपोयोग गम्ये, नमस्ते नमस्ते श्रुति ज्ञान गम्ये। ॐ देवताभ्य पितृभ्यश्च महायोगेभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै देश विदेशका विभिन्न स्थानहरूमा रहनुभई व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटको विभिन्न माध्यमहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु। आज पनि मसँग केही जिज्ञासाहरू छन् र केही प्रसङ्गहरूमा चर्चा पनि गर्नेछु। नयाँ महानुभावहरू जसले यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ, उहाँहरूलाई यो कार्यक्रमको बारेमा छोटो एउटा जानकारी गराउँ। मूलतः यो कार्यक्रम नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति र सुस्वास्थ्य एवं नेपाल राष्ट्रको सर्वाङ्गीण विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न तथा नेपाल राष्ट्रको समुन्नत विकास गर्न अथवा राष्ट्रिय भविष्य निर्माण गर्न ज्योतिष विज्ञानको क्षेत्रबाट मार्गदर्शन गरिने कार्यक्रम हो। नागरिकको उज्जवल भविष्य निर्माण गर्न र राष्ट्रको राष्ट्रिय भविष्य निर्माण गर्न विभिन्न विषयहरूमा विभिन्न एङ्गलबाट ज्योतिष विज्ञानको आँखाबाट विभिन्न खालका चर्चाहरू हुने कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने महानुभावले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान यी तीनटा विवरण अनिवार्य रहेको छ। साथमा आफ्नो परिचय, नाम ठेगाना र सोध्न खोजिएको अलि बढी सोध्न मन लागेका दुईटा तिनटा प्रश्नहरू अथवा जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज र मेरो ज्योतिषी दीपक गुरु नामको फेसबुक पेज रहेको छ। यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा सम्बन्धित विषयमा विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएका इमेल एड्रेसहरू अथवा फेसबुकहरूमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारीसँगै सुरुमा म एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासापछि म केही चर्चालाई पनि जोड्नेछु। सुरुमा जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ खुमा मगर, सामाखुसी काठमाडौँबाट हुनुहुन्छ। 2043 साल 9 महिना 18 गते बिहान 11:10 काठमाडौँमा जन्मनु भएको छ। उहाँले सोध्नु भएको छ दाम्पत्यको बारेमा, राम्रोसँग हेरिदिनु होला गुरु भन्नुभएको छ। बाहिर राम्रो, भित्र साह्रै तनाव छ भन्नुभएको छ। बाहिर देखिँदा राम्रो छ भनेको होला, बाहिर समाजमा देखिँदा भित्री मर्म अलि कठिनाइ परिरहेको अथवा त्यस्तै कुनै होला भन्नु जस्तो होला भन्ने मैले बुझेको छु। त 33 वर्षमा रनिङ गर्दै गरेकी खुमा बहिनी है, तपाईको राशिको नाम पनि खुबाटै आइरहेको छ। मकर लग्न, मकर राशि र मीन लग्न भएको छ। लग्नमा मङ्गल र राहु ग्रह बसेको छ। सप्तममा केतु, नवममा शनि र शुक्र, दशौंमा सूर्य र बुध, एकादश चन्द्र, द्वादश बृहस्पति बसेको छ। तपाईको जिज्ञासा दाम्पत्य जीवनसँग सम्बन्धित मात्रै छ, अरू छैन। म त्यस हुनाले त्यही विषयमा केन्द्रित हुन्छु। तपाईले अन्यत्र पनि पक्कै पनि देखाउनु भएको छ। कतिपय ज्योतिषीहरूले यो माङ्गलिक योग भनेर पनि बताइदिन्छन्। त्यति मात्रै होइन, तपाईको काल सर्प योग भन्ने योग पनि परिरहेको देखाएको छ है। तर खासमा चाहिँ काल सर्प योगलाई त्यति धेरै मान्यता दिन पर्छ भन्ने चाहिँ अहिले यति बेला छैन। ज्योतिषीहरूको त्यो निष्कर्ष निकालेका छन् ज्योतिषीहरूले। तर पनि मैले तपाईलाई फेरि यो के हुँदो रहेछ भन्नु होला भने मैले नबताइदिने अर्कोले बताइदिने भयो भनेदेखि फल्लोले त त्यो बताएन भन्ने पनि हुँदो रहेछ। त्यस हुनाले पनि यो बताउनु हाम्रो एउटा कर्तव्य पनि बनेको छ। लग्नमा मङ्गल र राहु पनि सँगै छ, साथमा कालसर्प योग पनि देखिएको छ। यो एउटा कुरा भयो। हुनलाई माङ्गलिक भनेर भनिन्छ, तपाईलाई त्यो पक्कै कसैले भन्या छ। तर माङ्गलिक दोष चाहिँ त्यति मैले यसमा चाहिँ त्यति डराउन पर्दैन है। न मङ्गली मङ्गल राहुर योगे भन्ने तपाईको योग लागेको छ। अर्को त्यसको साथमा न मङ्गली यो नवमे द्वादशे चैव भौमदोष न मङ्गल न विद्यते भनेर भनेको छ है। शनिश्चर नवम, चौथो, सातौँ, नवौँ, बाह्रौँमा भयो भने मङ्गल दोष हुँदैन पनि भनेर भनेको छ। त्यो पनि परेको छ है छनलाई। तर एक दुई दिन अगाडिको, एक दुई दिन, दुई चार दिन अगाडिको हुनुपर्छ एपिसोडमा यहाँले युट्युबमा पनि हेर्नुभयो भने, यही टेलिभिजनको युट्युबमा हेर्नुभयो भने मैले त्यहाँ पनि बताएको छु, दाम्पत्य कष्ट मङ्गलले मात्रै हुँदैन, माङ्गलिक योगमा बाहेक अन्य योगमा पनि दाम्पत्य कष्ट हुन सक्छ भनेर मैले बताएको छु। त्यो प्रकारको योग अथवा ग्रहको कम्पोजिसन तपाईको देखिएको छ, अन्य तर्फबाट पनि त्यो कम्पोजिसन देखिएको छ। मङ्गललाई मात्रै दोष दिन जरुरी छैन, तर दाम्पत्य कष्टका कुराहरू त्यो पनि देखिएको छ भन्न खोजेको। त्यस हुनाले तपाईले केही उपाय चाहिँ गर्नुपर्छ है। दाम्पत्य जीवन राम्रो होस् भनेर गरिने उपाय गर्नुहोला, उपचार गर्नुहोला है। ग्रह उपचार हो त्यो, फेरि मैले चाहिँ त्यो औषधि उपचार भनेको होइन कि ग्रह उपचार। र साथमा एउटा कुरा के छ भनेदेखि तपाईको श्रीमानको पनि हेर्न जरुरी छ है। श्रीमानको पनि कस्तो ग्रह परेको छ त्यस पनि हेर्न जरुरी छ। त्यो हेरियो र हेरेर अनि दुइटैको कम्पेयर गरेर के अरे विवेचना गरियो, विश्लेषण गरियो भने अनि राम्रो हुन्छ। र मैले अहिले यहाँबाट तपाईँलाई एउटा के सल्लाह दिन्छु भने फेरि त्यहाँनिर एउटा कस्तो हुन्छ भने तपाईँलाई ओहो मेरो पालो त आयो भनेर तपाईँ हेरिराख्नु भएको होला, तर फेरि मैले श्रीमानको हेर्नुपर्छ भनेर म चाहिँ तर्किदिएँ भनेदेखि तपाईँलाई फेरि मनमा दुःख लाग्ला। के गर्नु होला भनेदेखि तपाईँको ग्रहमा देखिएको कुरामा दाम्पत्य जीवन राम्रो होस् भनेर गरिने व्रतको विषयमा अब तपाईँले व्रत गर्न कतिको इच्छुक हुनुहुन्छ यसमा पनि डिपेन्ड गर्छ है। अनि मैले यहाँ व्रत गर्नुहोस् भने तपाईँलाई व्रतको बारेमा खासै चाहिँ चासो नहुने भयो भनेदेखि पनि भएन, केही व्रत गर्ने है। अब यो व्रतमा सबैभन्दा उत्कृष्ट व्रत मानिएको छ शिव आराधना। दाम्पत्य जीवनको लागि उत्कृष्ट व्रत मानिएको छ शिव आराधना। तपाईँले शिव आराधना गर्नुहोस्, तर शिव परिवार संयुक्तको आह्वान पूजन गरेर गर्नुहोस् है। यो बुझ्नुहोला, मैले भनेको कुरालाई राम्रो मनन गर्नु। त्यहाँनिर गणेशको पनि उपस्थिति हुन्छ, त्यहाँनिर गौरीको पनि उपस्थिति हुन्छ है। यो तरिकाले गर्नुहोला। शिव अनि सङ्कल्प गरेर, फेरि त्यत्तिकैदेखि आजबाट म यो गर्छु भनेर मात्र होइन कि सङ्कल्प गरेर, त्यो सङ्कल्पमा विशेष तरिका हुन्छ, विशेष शक्ति हुन्छ, त्यो गर्नुहोला। अनि तपाईँलाई त्यसबाट धेरै राहत मिल्नेछ। राम्रो खालको पुष्पराज मोती पनि हुन्छ, अनिवार्य नै चाहिँ मैले भन्दिनँ, तर लगाउँदाखेरि बिग्रिँदैन, राम्रै हुन्छ त्यसले। मोती पनि र मुगा यो त्यो पनि राम्रोसँग अभिषेक गरेर धारण गर्नुहोला। पुष्पराज र मुगालाई अलि बढी फोकस गर्छु मैले, साथमा मोती पनि तपाईँले लगाउन सक्नुहुन्छ। त्यो गर्नुभयो भनेदेखि त्यसले तपाईँप्रतिको पोजिटिभ भाइब्रेसन चाहिँ बढाइदिन्छ है, पोजिटिभ एट्र्याक्सन बढाइदिन्छ। अनि तपाईँलाई जति अलिकति चाहिँ विपरीत व्यवहारहरू छन् त्यो कम भएर जान्छ। खुम्बा बहिनी तपाईँलाई धन्यवाद छ, राम्रोसँग बुझेर अपनाउनु होला। दर्शक महानुभावहरू, यो रत्नको कुरा छ, दाम्पत्य जीवनमा पर्ने कष्टका कुराहरू छन्। म विश्रामपछि यो कुरामा अलिकति प्रसङ्ग जोड्नेछु। यहाँनिर सानो एउटा विश्रामको समय भएको छ, विश्राम लिऊ। विश्रामपछि म पुनः आउनेछु, टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। फेरि पनि एउटा जिज्ञासा लिन्छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ पिताम्बर सिमखडा। नमस्कार गुरु भनेर लेख्नु भएको छ। मेरो पनि नमस्कार छ। 2032 साल 9 महिना 10 गते साँझको 7 बजे, साँझको 5 बजे सुर्खेतमा, साँझको 17 बजे 44 वर्षमा हिँड्दै गरेका पिताम्बर, तपाईँको नाम पनि राशिकै नाम मिलेको छ पिताम्बर। मिथुन लग्न र कन्या राशि हुन्छ। शनिश्चर दोस्रो, चन्द्रमा चौथो, शुक्र राहु पाँचौँ, सूर्य बुध सातौँ, बृहस्पति दशौँ, केतु एकादश, मङ्गल द्वादश। व्यवसाय, परिवार, यात्रा, सन्तानको विषयमा तपाईँको जिज्ञासा देखिएको छ। व्यवसाय, अब व्यवसाय तपाईँको त निकै राम्रो व्यवसाय हुने भन्ने कुराहरूलाई ग्रहले देखाइरहेको रहेछ है। त्यसमा तपाईँले अलि आफ्नो ग्रहले दिने अवसरहरूको सदुपयोग चाहिँ गर्नुहोला। कन्या राशिलाई अहिले अढैया पनि चलिरहेको अवस्था छ। अहिलेलाई तुरुन्तैलाई मैले भनेको होइन कि यो तपाईँको समग्र जीवनको विषयलाई मैले बताउन खोजेको फल हो। अहिलेलाई बरु त्यति अलिक विपरीत समय भन्न खोज्दैछु। तथापि तपाईँको बृहस्पति महादशा पनि चलिरहेको छ है। केन्द्राधिपति योग बनाएर बसेको छ बृहस्पतिले है। यसमा अलिकति कस्तो हुन्छ भने ओभर एक्साइटेड बनाइदिन्छ यो ग्रहले, बढी महत्त्वाकांक्षी बनाइदिन्छ। त्यस हुनाले अलि संयमताको जरुरी छ। बोल्दाखेरि पनि, व्यवहारहरूमा फुर्ती फार्ती गर्दाखेरि पनि ती कुराहरूको जरुरी देखिएको छ। पारिवारिक कुराहरू तपाईँको ठिकै छ, माङ्गलिक योग परेको छ तपाईँलाई पनि। मैले माङ्गलिक दोषको विषयमा केही कुराहरू यसमा यसभन्दा अगाडिको खण्डमा पनि बताएँ र विगतका दिनहरूमा पनि बताइरहेको छु। माङ्गलिक दोष परेको छ, न दोषो मङ्गली भवेत केन्द्रगते च गुरु, गुरोर केन्द्रगते वापि न दोषो मङ्गली भवेत भन्ने पनि छ, तथापि माङ्गलिक देखिएको छ भन्न खोजेको कुरा। केही केही कुराहरूमा त्यसले असर गर्छ, नभएदेखि अरू कुरा राम्रै छ। गजकेसरी योग पनि देखिएको छ, बृहस्पति गुरुको परस्पर दृष्टिका कुराहरू छन्। त्यो परिवारमा पनि नराम्रो होइन, अन्य कुराहरूमा पनि कर्मयोगमा पनि तपाईँको राम्रो देखिएको छ, व्यावसायिक कुराहरू जागिरका कुराहरूमा पनि राम्रो देखाइरहेको छ। र त्यो अगाडि पनि मैले बताएको छु। अब यात्रा तपाईँले कहाँको यात्रा भन्ने कुरा त लेख्नु भएन। यात्रा अब विदेश सोच्नु भएको हो कि भन्न खोज्नु पनि पर्यो। 44 वर्षमा तपाईँले अहिले हिँड्दै गर्नुभएको अवस्था पनि छ। यात्रा हुन्छ है। अब जागिरका माध्यमहरूबाट, व्यावसायिक माध्यमहरूबाट सेकेन्ड मात्रै नभएर थर्ड कन्ट्रीसम्मको यात्रा गर्न तपाईँलाई दिन्छ यो ग्रहले। यात्रा गर्ने कुराहरूलाई चाहिँ ठिकै छ, यात्राबाट राम्रै पनि हुन्छ। व्यापार बिजनेस आदि इत्यादि कुराहरूमा पनि ग्रहले राम्रो बताइरहेको छ। सन्तानको कुरा अब तपाईँलाई यद्यपि तपाईँले छोरा सन्तानको कुरा गर्नुभएको हो भनेदेखि चाहिँ अलिक दोष खोटहरूको सम्भावना देखिएको छ। छोरी सन्तानलाई तपाईँको राम्रै हुन्छ है, यो ग्रह राम्रै छ देखिएको छ। छोराको हकमा दोष खोट भनेको छु, नहुने भनेको छैन, दोष खोट भनेको छु, त्यो कुराहरू हो। यसरी बुझ्नु होला। चल्दै गरेको बृहस्पति महादशा सामान्यतया मार्केश दशा पनि हो, त्यसलाई अलिकति बिहिबारको दिन व्रत गर्ने गर्नुहोस्, बगलामुखीको चाहिँ श्रद्धा भक्ति गर्ने गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पठन पाठनको सामग्रीहरू दान दिनुहोस् अथवा धार्मिक क्षेत्रलाई दान दिनुहोस्, धार्मिक क्षेत्रसँग एट्याचमेन्ट बढाउनुहोस् अथवा शिक्षा क्षेत्रसँग गुरुकुल आदि इत्यादिसँग एट्याचमेन्ट बढाउनु भयो भने तपाईँलाई राम्रो हुन्छ। व्यवसायमा पनि त्यो क्षेत्र तपाईँको लागि राम्रो हुन्छ, लगानीको हकमा पनि त्यो राम्रो हुन्छ भन्न खोजेका कुराहरू छ, त्यो गर्नुहोला। त पीताम्बर सिंह खडाजी तपाईँलाई धन्यवाद छ। पीताम्बर सिंह खडा हुनुहुन्थ्यो उहाँ, उहाँको पनि माङ्गलिक दोष देखियो। माङ्गलिकका कुराहरूको सन्दर्भ छ, मैले बताइसकेको छु, यस दुई चार दिन अगाडिको उसमा पनि बताएको छु र यसमा पनि म यो कुराहरू जोड्दैछु। मङ्गलले मात्रै दाम्पत्य कष्ट गराउने होइन, अरू कारणले पनि गराउँछ है। कतिपय व्यक्तिहरूको चाहिँ दाम्पत्य कष्टका विभिन्न छन्, त्यो ग्रहमा हुने कुराहरूलाई यो समय परिस्थितिमा बदलिने चाहिँ ऐन कानुनले पनि रोक्न नसक्ने जस्तो मलाई त्यस्तो अर्थ गरेको छु मैले अहिले है। केही समय यो पहिलाको कुराहरूलाई हेर्ने हो भनेदेखि हामीले बहुविवाहको त्यति भन्थेनौँ, विवाह दोष रहेछ अलिकति ख्याल गर्नुहोस् भन्ने कुराहरू चाहिँ हुन्थ्यो। अलिक दोष लाग्छ, बात लाग्छ, अलिक झन्झट पर्न सक्छ भनिन्थ्यो। तर ग्रहमा के हुन्थ्यो भने बहुविवाहको योग हुन्थ्यो। तेरो बहुविवाहको योग पहिला पहिलाका ज्योतिषीहरूले कतिसम्म बताइदिन्थ्यो भने तँलाई दोस्रो विवाह गरेपछि यस्तो हुन्छ, तेरो घर बन्छ अथवा तँलाई छोरो जन्मन्छ अथवा चाहिँ आदि इत्यादि हुन्छ भनेर पनि यसरी किटान गर्ने चलन थियो हैन। पछि यो बिचको समयमा दोस्रो विवाहमा चाहिँ कानुनले प्रतिबन्ध गरेपछि अनि त्यसपछि अब ज्योतिषीले चाहिँ दोस्रो विवाह गर्ने अनि फल्लो ज्योतिषीले भनेको र भनेर गरेको भनेर भनिदिनेहरू घटनाहरू पनि भेटिए। त्यस हुनाले त्यसलाई हामीले अलिकति भाषागत रूपमा मिलाएर भन्न थालियो। तर अहिले आएको कानुनमा मैले यसो हेर्छु, दोस्रो विवाह त दर्ता मात्रै पो नहुने हो त, विवाह गर्न त जति विवाह गर्न पनि हुने कानुन आइदियो। अब के गर्ने त्यहाँनिर? चाहिँ जति राख्न नि पाइने भयो, जति ठाउँमा बिहा गरेर राख्यो, आफ्नो आफ्नो चाहिँ दर्ता मात्रै भएन, अरू कुरा चल्ने भयो। अहिलेको कानुनमा त्यस्तो व्यवस्था आयो भन्ने सुनिन्छ। त्यस हुनाले यो मैले भन्न खोजेको के हो भने त्यो त दर्ता गर कि नगर, त्यो विवाह दोषले पनि ज्योतिष शास्त्रले पनि केही भन्दैन। त्यो त दर्ता गर्ने नगर्ने भनेको त कानुनी व्यवस्था हो, पछि आएको चाहिँ राजनीतिले ल्याएको व्यवस्था हो अथवा व्यवस्थाले ल्याएको नियम हो। तर विवाहको चाहिँ जुन कर्म हो त्यो कर्म चाहिँ त फेरि पनि चाहिँ हुँदो रहेछ त, कानुनभित्र कानुनले पनि छुट दिँदो रहेछ भन्ने कुरा अहिले देखियो। त्यस हुनाले यो विवाहको सन्दर्भका कुराहरू अलि झन् ज्योतिष शास्त्रले देखाएको कुरामा झन् अड्कलै नपर्ने खालको चाहिँ भएर गइदियो है। हामी जति विवाह देखिन्छ त्यति विवाह त त्यो त अवश्य नै हुने भन्ने देखियो, मात्रै दर्ता नहोला हैन, कतिको त दर्ता पनि हुने अब एउटा एकातिर क्यान्सल गर्ने अर्कोतिर दर्ता गर्ने आदि इत्यादि पनि होला, त्यो त आफ्नो ठाउँमा छँदैछ। त्यसको भाव त्यो बाहेक पनि अरू पनि चाहिँ दर्ता नभए पनि विवाहको व्यवहार त चल्ने त चाहिँ हुँदो रहेछ, त कानुनले पनि छुट दियो। त्यस्ती कुराहरूलाई देखिएको छ। यो ग्रहको दोषमा देखिने पक्षहरू हुन्। अब यहाँनिर गएर हेर्दाखेरि मैले बेला बेलामा चर्चा गर्ने क्रममा बताइरहेको छु, जस्तो मैले यी जति पनि स्वतन्त्रताको नाममा आएका जति पनि चाहिँ व्यवस्थाहरू छन् त्यसले बढी पीडित बनेको चाहिँ फिमेलहरू हो है, मेलहरूभन्दा बढी फिमेलहरू। त्यस हुनाले फिमेल वर्गले अलिकति ध्यान दिन चाहिँ जरुरी छ, अलि संयमित हुन चाहिँ जरुरी छ, धैर्य धारण गर्न चाहिँ जरुरी छ। जोसमा आएर होस गुमाउँदाखेरि समस्या हुने, धोका हुने चाहिँ हुनसक्छ। यो मेलहरू चाहिँ के भनिन्छ भने पानीमाथिको ओभानो हुने रे, तर फिमेलहरू चाहिँ त्यसका विभिन्न आइपर्ने परिणामहरू है, चाहे चाहिँ कानुनले दिएका चाहिँ स्वतन्त्रताको चाहिँ उपयोग गर्दा होस्, चाहे अन्य विषयहरूमा होस्, विवाहसँग सम्बन्धित, प्रेमसँग सम्बन्धित भएर राखिने रिलेसन्सहरूमा चाहिँ बाट सबैलाई राम्रो हुँदैन हैन। धेरै अधिकांशहरूको पीडा भइरहेको देखिएको छ, चाहिँ प्रताडनहरू भइरहेको देखिएको, सन्तापहरू परिरहेको देखिएको छ। विभिन्न मैले बताइरहेको छु, 2-3 दिन अगाडिको एपिसोडमा पनि बताएको छु, विभिन्न दुर्घटना आत्मघातसम्मका कुराहरू देखिएको छ। त्यस हुनाले यो विषयमा पनि चाहिँ हामीले चाहिँ निकै नै बुझ्न पर्नेछ, हाम्रो समाज कतातिर दगुर्दैछ अथवा कतातिर भागिरहेको छ, कुन विचारलाई अवलम्बन गरिरहेको छ भन्ने कुरामा पनि अलिकति चाहिँ ख्याल गर्न पर्ने देखिएको छ। कहिले कहिले कस्तो देखिन्छ भन्नु होला भने एकदमै चाहिँ महिला अधिकारको कुरा गर्ने मान्छेहरूको घरमा पनि गएर हेर्दाखेरि के देखिन्छ भने बरु चाहिँ सडकमा उनीहरू महिला अधिकारको कुरा गरिरहेका हुन्छन्, तर घरमा चाहिँ उनीहरूको घरमै बढी पीडित हुन्छन् महिलाहरू है। काम गर्ने महिलाहरू हुन सक्छन् अथवा अन्य दिदीबहिनीहरू, बुहारीहरू हुन सक्छन् आदि इत्यादि। त्यो घरमै महिला अधिकारको हनन भइरहेको हुन्छ। त्यस हुनाले बाहिर बोलिने हैन अथवा कानुनी कुराहरूमा होस्, राजनीतिक भाषाहरूमा बोलिने चाहिँ जुन स्वतन्त्रताको कुराहरू चाहिँ आफ्नो ठाउँमा हुँदो रहेछ, तर हकिकतमा व्यवहारमा घट्ने घटनाहरूको कुराहरू हेर्दाखेरि चाहिँ अर्को हुँदो रहेछ। त्यस हुनाले हाम्रो आफ्नो मान्यता, मूल्य मान्यता, आफ्नो वंशज प्रणाली भनौँ, परम्परा, सिस्टम हैन जुन खालको थियो, त्यसमा जुन खालको मान्यतामा चाहिँ रहेको थियो, जुन खालको एउटा संस्कृति थियो, त्यसलाई भङ्ग गरेर सस्तो लोक चाहिँ सस्तो स्वतन्त्रताको उपयोगी बन्न खोज्दाखेरि कतै दुर्घटना पनि पर्न सक्छ। त्यसमा चाहिँ एकदमै गम्भीर हुन पर्नेछ। अहिले तत्कालै नपरे कालान्तरमा भविष्यमा आफ्नै चाहिँ सन्तानहरू पर्न सक्छन् त्यसमा। त्यस हुनाले अहिले नबुझिकन त्यसको लङ लास्टिङ परिणाम के हुन सक्छ भन्ने कुराहरू नबुझिकन अहिले हावाको तालमा चाहिँ कुनै पनि खालको चाहिँ स्थितिलाई अथवा कुनै पनि खालको मान्यतालाई अथवा आयातित फेसनलाई स्वीकार गर्दाखेरि त्यसले पछि तडपाउन सक्छ। यो कुरालाई मैले सङ्केत गर्न खोजेको कुराहरू हो। त दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सकिन लागेको अवस्था छ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ? यो कार्यक्रममा प्रस्तुत भएका कुराहरू कस्तो लाग्छ? मैले बेला बेलामा ज्योतिष विषयको तर्फबाट देशको विकासका कुराहरू पनि गरिरहेको छु, सामाजिक कुरीतिहरू, समाजमा चाहिँ आइरहेका चाहिँ विकृतिहरूको पनि कुरा गरिरहेको छु, त्यसपछि राजनीतिक तर्फका कुराहरू, ऐन कानुनतिरले दिएका कुराहरू, फेसनका कुराहरू सबैलाई समेटिरहेको छु। वास्तु, धर्म, अध्यात्म, यसै गरी आयुर्वेद, यी धेरै कुराहरूलाई मैले चाहिँ बेला मौकामा प्रसङ्गवश ती कुराहरूलाई टच गरिरहेको छु। राष्ट्रको विकास कसरी हुन सक्छ भन्ने कुराहरूलाई पनि मैले चाहिँ ल्याइरहेको छु हैन। राष्ट्रिय भविष्य यसरी निर्माण गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि मैले ज्योतिषको मार्गदर्शन चाहिँ लाई अवलम्बन गरेर अगाडि जाँदाखेरि राष्ट्रको विकास गर्न, राष्ट्रको भविष्य निर्माण गर्न अझै सहज हुन्छ भन्ने कुराहरूलाई पनि मैले देखाइरहेको छु। यदि यहाँहरूलाई त्यस्ती कुराहरूमा चाहिँ कुनै कुरामा अस्पष्टता लाग्यो अथवा कुनै खालको चाहिँ त्यस्तो चाहिँ विमति रह्यो भने पनि यहाँहरूले लेख्न सक्नुहुन्छ। सहमति अथवा चाहिँ स्पष्टता अथवा यहाँहरूलाई रुचि पर्द भयो अथवा खुसी भयो भने पनि आफ्नो चाहिँ सल्लाह सुझावहरू, प्रतिक्रियाहरू, विचारहरू पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, जाँदा जाँदै मैले पुनः एकपटक यो कार्यक्रममा सहभागिता जनाउने विषयको बारेमा जानकारी गराउँछु। यो कार्यक्रममा भविष्य निर्माणको लागि जिज्ञासा पठाउन चाहने व्यक्तिले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा परिचय र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ। साथै मेरो फेसबुक पेज चाहिँ ज्योतिषी दीपक गुरु नामको रहेको छ। यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीसँग चाहिँ सम्पर्क जोड्न सक्नुहुनेछ। सल्लाह सुझाव प्रतिक्रिया दिने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेस अथवा फेसबुक पेजहरूमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा अथवा अलि सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिने इच्छा भएको खण्डमा, चाहनु भएको खण्डमा यो कार्यक्रम चल्दै गर्दाखेरि टेलिभिजनको स्क्रिनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बर रहेको छ। त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको आजको दिन सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। तनमा मनमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जाँगर बढिरहोस्। ओम तन्मेहे मन शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्ति, ओम शान्तिः।